दाइ हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ नारायण गुरुङ। अनि यो जुन माउन्ट भर्नन फार्म भनेर राखेको छु नि मैले नाम, यो माउन्ट भर्नन फार्म सिरुबारी लेखेको छु नि।
हजुर हजुर
माउन्ट भर्नन क्याम्प चाहिँ सिङ्गापुरमा हामीले जागिर गर्ने ठाउँको क्याम्पको नाम हो कि।
हजुर।
सो त्यसको एउटा सम्झनामा म रहिरहोस् भनेर नाम चाहिँ मैले माउन्ट भर्नन फार्म त्यसरी राखेको।
र हजुरले जुन यो गर्नुभयो नि, यो एकदम खुसी लाग्यो मलाई पनि।
हजुर हजुर
र यहाँ आउने सिरुबारीमा आउने पाहुनालाई एकदम अर्ग्यानिक खुवाउनको लागि हजुरले यो गरिराख्नुभएको छ होइन?
हजुर। अब हामीले घरमा त अब बुवा आमा मात्र हुन्थ्यो, पाहुना पाल्न सक्नुहुन्न, तैपनि केही अब मैले उत्पादन गरेर अब यहाँ पाहुनाहरूलाई अब यहाँको लोकल प्रोडक्ट खुवाउन पाइयो भने उहाँ पाहुनाहरू पनि खुसी हुने, अनि अझै हाम्रो पर्यटन चाहिँ बढ्ने सम्भावना देखेर मैले अब सकेको गरिरहेको।
हजुर हजुर हो हो पनि एकदम खुसी लाग्यो।
हजुर
एकदम अर्ग्यानिक तरिकाले होइन, गाउँघरकै मल हालेर राम्रो फलाउनुपर्छ।
हजुर, हस् ल, धन्यवाद भाइ।
धन्यवाद छ हजुरलाई। उहाँको परिचयसँगै त्यसपछि हामीले उहाँले आज यो कृषि फार्ममा के के गर्नुभएको छ ती सबै कुराहरू हामीले समेट्नेछौँ। र उहाँले एउटा अत्यन्तै अर्ग्यानिक पुरानो जमानाको काठे घर पनि मौरीको राखेको हामीले देख्यौँ। र त्यसपछि उहाँले मैले नै जमाएका बिरुवाहरू ल्याएर ब्रोकाउली बन्दा रोप्नु भएको थियो र ती पनि हामीले सबै हेर्नेछौँ। र उहाँले अरू यो सानो फर्ममा के के कुराहरू अटाएर राम्रोसँग लगाउनु भएको छ ती सबै कुराहरू हामीले लिनेछौँ। यदि हजुरहरू पनि सिरुबारी घुम्न आउनुभयो भने तपाईँले धेरै कुरा सिरुबारीमा पाउनुहुनेछ। अब हामीले उहाँको फर्ममा के के कुराहरू छन्, के के उहाँले लगाउनु भएको छ, सम्पूर्ण कुराहरू अब हामीले उहाँको फर्मका सबै दृश्यहरू हेर्छौँ। हस्, धन्यवाद। यो चाहिँ के अरे दाइ?
यो हाम्रो स्थानीय अर्किड भनौँ न, यहाँको लोकल अर्किड।
हजुर
यो खास असार साउनमा मात्रै फुलेको देख्थेँ, तर अहिले यो सिजनमा पनि फुल्यो।
ए फुल्यो।
सायद अब मैले यो यसलाई चाहिने पानी अनि यसको जुन अब यो चिलाउनेको मुढोभित्र खोक्रो छ, अझै यसलाई राम्रो भएर के अरे चाहिने अब न्युट्रिसन पाएर होला, यो अफ सिजनमा पनि फुलेको छ यो।
यो मुढै काटेर ल्याउनु भएको? हो हो, फुल्यो फुल्यो। यसमा पानीहरू दिइराख्नुहुन्छ।
पानीहरू दिइरहेको छु मैले, छर्किदिन्छु।
ए के यो के हो?
अर्किड हजुर, यो हाम्रो लोकल यहाँको खासै साउन असार साउनमा फुल्छ नि होइन, अहिले पनि फुलेको छ कि यो। यी
यसलाई चाहिँ
ए
हेर्नुहोस् यी सुनहरी
नेपालीमा सुनखरी भनिन्छ होइन?
सुनखरी।
यी सबै कोपिला लगाएको छ नि।
यो खास के को औषधि हुन्छ भाइ?
औषधि हो मैले त एउटा अब
सुनखरी त हाम्रो फेमसै भयो नि यहाँको।
सुनखरी हो।
यो अर्कै जातको, यो यहाँ निकै धेरै जातको मैले
कस्तो आइडियाले ल्याउनु भएको छ यार।
हजुर यो चिलाउनेको मुढामा अनि मैले यसो पानी
कस्तो मिठो ल्याउनु भएको छ यार।
होइन, फुल बस्न सकेन, यसको भालेपछि पुगेन कि के भयो?
यो ठुलो के हजुर, फुल चाहिँ बस्नु सकेन होइन, वरिपरि पनि छ, अरूको फलेको छ
ए
यहाँ के
होइन यहाँ उहाँले त पुरै
ल उहाँको आज यो
यो एभोकाडो हो र?
हजुर
ए कायदाको बनाउनु भएको छ यार। ओहो, हजुरको यो चाहिँ बगैँचा,
हजुर
आहा
यो हाइब्रिड जातको होला यो बेलाउती त।
यो भित्र रातो हुने खालको, अनि यस बिच बिच अलिअलि कफीहरू लगाएको छु।
कफीहरू
यसमा खुर्सानी तपाईँले जस्तो गरेको थियो सबै मरेर मैले जलाइदिएँ, यी एउटा मात्र यो बचेको।
मऱ्यो मऱ्यो त त्यति एउटा बच्यो,
यस्तो पाक्ने बेलामा चाहिँ तपाईँको मऱ्यो।
मऱ्यो। अहिलेको यो सालको वर्षाले हो कि
पोहोर साल बेसरी फुल्यो त्यो ठाउँ चाहिँ, एउटा पनि फलमा फल रहेन।
कहाँ? ल अब हजुर त ब्रोकाउली
यत्रो यत्रो भएको थियो, यो चाहिँ फल।
यो हाम्रैबाट ल्याएको बिरुवा होइन?
हजुर
हो त नि, यहाँ फलिसकेछ। हजुरले धेरै राम्रो स्याहार गर्नुभएको छ।
हजुर
ठ्याक्कै टनेलको पनि तापक्रम पऱ्यो, यो त खाना भइहाल्यो नि।
हजुर। अब यसमा चाहिँ टमाटर लाउनु पर्यो।
अनि बन्दा ल्याउनु भएको थिएन?
बन्द लगाइन, यो ठिक माने कि एकचोटि चुडायो भने फेरि खान पाइयो।
फेरि फलिलाग्छ कि। यो फेरि हाइब्रिड हो, राम्रो खालको हाइब्रिड हो क्या यो, एकदम राम्रो हुन्छ।
हजुर। अनि ऊ त्यहाँ कागती त्यो ठुलो खालको फलेको छ त्यहाँनिर।
कस्तो राम्रो बनाउनु भएको छ कि यति भित्रै पनि यस्तो खुसी लाग्यो।
हजुर
अब मैले यो बिरुवा यत्रो बनाएर फला छैन कि, म आफैले पनि होइन।
हजुर हजुर
त्यहाँ टनेलोमा ट्याक्क हजुरले पुरा मल जल सब मिलाएर एकदम भन्दाको दिनमै फुलाउनु भएको छ कि।
हजुर
र हजुरले त्यो काउली ल्याएको भए 1 किलोको बनाउनु हुँदैछ। अहिले मैले छिटो फल्ने काउली ल्याएको थिएँ, सानो फलिदियो क्या सबैकोमा झरीले गर्दा।
हजुर
भनेपछि माथि करेलो लाउनु भयो यसरी।
हजुर। करेला बेसरी खाइयो यसको त।
आहा, जाली यो रेडिमेड किन्नुभएको?
हजुर रेडिमेड किनेको।
यो किनिदिएपछि त सकिहाल्यो, जाली हालिदियो, मजाले फल्छ।
हजुर माथि करेला। हजुर।
अब यो मल के का लागि थुपार्नु भयो
अब यसमा टमाटर लगाउने।
यसमा होइन?
हजुर हजुर।
यसमा टमाटर, यतातिरकोमा नि टमाटरै भयो।
ऊ त्यहाँ चाहिँ थोरै स्ट्रबेरी कस्तो हुन्छ भनेर लगाएको छु, त्यो र्याकमा हालिदिनु होला है।
हालिदिनु यो नि हो त नि,
हजुर, फुल खेल्दैछ भर्खरै।
एकदम राम्रो भएको छ।
हजुर, कस्तो हुँदो रहेछ भने एउटा ट्रायलको लागि गरेको मैले।
यो बारीहरू कसको हो फेरि?
यो त हाम्रो घरको माइल दाइ के एसके।
ए कस्तो राम्रो। ए ए ए खन खान गरेर चट्ट पारेर बेलाउतीहरू यो त्यो है।
हजुर, उहाँले पनि गर्नुभयो। हजुर
अहिले त सिरुबारी त पुरै फुलबारी फलबारी होइन, तरकारी सबै अर्ग्यानिक चिजहरू मात्रै भयो नि त, फलिसकेछ।
हजुर
अब रायो साग पनि रोप्नु भयो होला नि कतै?
हजुर, उता घर अगाडि लगाएको छौँ राखेको छ।
हजुर ल, धेरै खुसी लाग्यो।
यो चाहिँ यहाँ पनि भाइ त्यो करी पत्ता के यो साउथ इन्डियाले चलाउँछ नि, हुँदो रहेछ यहाँ पनि यो।
अँ अँ कुन अरे? ए
कति दामी गर्छ त्यो कागज हेर्नु खान्छ।
त्यही त नि, यो हेर्नु नि यहाँ करी पत्ता नि।
हजुर, है सुन्नुहोस् त यो।
आहा,
यहाँ हेर्नु
यो इन्डियातिर बढी पाइन्छ कि।
हजुर, साउथ इन्डियनले बेसी चलाउँछ यो त, यो करी पत्ता भन्ने कि इन्डियनले बेसी चलाउँछ नि।
के भाइ यो? करी पत्ता भाइ। काठमाडौँमा हामीले चटनी खान्छौँ नि भाइ, यो एकदम चल्छ।
हजुर,
यसो चटनी खानु नि त।
ल समसर आऊ त।
ल अब यस्तो राम्रो फलिसकेको छ नि त।
ओ यो त दामी हेर्नु समसर, भिडियो गर्छु। धेरै राम्रो। आमामा हेर्नु भाइले कस्तो प्रगति गर्नुभएको सिरुबारीमा। यहाँ भाइले लाउरे मान्छेले यस्तो प्रगति
कहाँबाट ल्याउनु भएको यो बिरुवा?
पोखराबाट।
गर्नुभयो यार सिरुबारीमा भाइ। ला
एकदम मेहनती हुनुहुँदो रहेछ। म अहिले यो यहाँ आएर देखेर हजुरलाई बल्ल थाहा पाएँ।
त्यस्तो मिहिनेत यति राम्रो बनाउनु भएको
ल हेर्नु यी, अब यो साल मैले उत्पादन गरेका बिरुवाको फल हो यो, यस्तो राम्रो छ यो।
भाइको मिहिनेत मान्नुपर्छ यार, धेरै मिहिनेत मान्नुपर्छ।
मान्नुपर्छ। ओहो, गाउँमा बस्ने यतिको एउटा गर्नुपर्छ के एकदम।
हजुर
यो यहाँको लगेर पोखरा नि खान पाइएन।
हजुर,
अनि छोराछोरी कति आफ्नो अहिले?
मेरो एउटा छोरो हो, ब्याचलर पढ्दैछ।
ए कहाँ
दाजु यो यो
हजुर, त्यो त खै यो जगर कि के भन्छ, आफै यो उम्रिया हो जगर के एउटा सुरिलो जान्छ
यो अँ
यो आफै उम्रेको हो त्यो हो।
पहिला यो त्यो कोट घर नजिक थियो नि, त्यही
त्यो बिउ चाहिँ चराहरूले खाएर
ए
यहाँ फालेको है।
यो त फाल्यो होला, त्यही भएर।
यहीँ उम्रेको
यो अमरुद यो अब फल्ला नि अर्को साल, अर्को साल फल्छ।
फल्छ क्या? होइन, कुनै फल्ने कुनै नफल्ने,
फलो भने त भयङ्कर फल्छ नि फेरि।
हजुर
को खानु दाजु?
हजुर, नाकको थान यो यति सानो बुट्टा। हजुर
यति सानोमा नि फल्यो नि।
यतिमै एक हातमै बिग्लन फल्यो।
2 वर्षै फल्यो होला यो त।
हजुर।
र आज यसरी हामीले यहाँ सिरुबारीमा रहेको यो फार्मको सबै कुराहरू पनि हेऱ्यौँ र सिरुबारीमा अधिकांश रूपमा अर्ग्यानिक तरकारीहरू फलाउनको लागि सबैले यसरी नै कृषि गर्नुभएको छ। हजुरहरू सिरुबारी घुम्न आउन सक्नुहुन्छ। एसियाकै पहिलो पर्यटकीय गाउँ होमस्टे सिरुबारीमा तपाईँहरू पनि घुम्न आउनुहोला। हस्, धन्यवाद। Thank you so much.